हेलो नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ कस्तो छ अहिले? सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदम सन्चै छु। आजको मेरो टपिक भनेको चाहिँ भान्जालाई गिफ्ट भन्ने छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यो भान्जाको गिफ्ट चाहिँ? यदि यो गिफ्ट नभएर चाहिँ यो दिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ भने हजुरहरूले कमेन्ट गर्नु होला, के दिँदाखेरि ठिक हुन्छ। मलाई चाहिँ अब जे दिमागमा आयो त्यही दिएँ मैले चाहिँ। भनेको चाहिँ कोही पनि मान्छेहरूलाई चाहिँ केहीको प्रतिफल दियो भने चाहिँ अथवा पुरस्कृत गरियो भने, तिमी यो गरिस् भने चाहिँ यो दिन्छु भन्ने एउटा आश देखाइयो भने चाहिँ केही न केही चाहिँ गर्दा रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट प्रमाण हुने भयो। मैले चाहिँ भान्जा एकदम पढ्दैन थियो, मोबाइलमा त चलाइ चलाइ गर्थेँ, फ्री फायर के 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 गेम खेलिरहन्थेँ। त्यसैले मैले चाहिँ उसलाई भनेको थिएँ, कराएको थिएँ मैले, यदि पढेनौ गरेनौ भने म मार्छु तिमीलाई, कराउँछु भनेर यसरी गाली गरेको थिएँ। यदि तिमीले यहाँदेखि लगभग तिमीले 3.5 भन्दा माथि ल्यायो भने यति 7बाट 8मा जाँदाखेरि तिमीलाई म पुरस्कृत गर्छु भनेको थिएँ। भन्न भन्दै भान्जाको रिजल्ट पनि आइसकेको छ। भान्जाको रिजल्ट भनेको चाहिँ कति जिपिए आएको रहेछ त्यो पनि म तपाईँहरूलाई वहीँ गएर देखाउने छु। मैले चाहिँ भान्जाको लागि गिफ्ट भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ तपाईँहरूलाई यो देखाउँछु। यो हेरिदिनु होला, यो भनेको चाहिँ के हो चिनिसक्नु होला। सानो केटाकेटीलाई भनेको त गाता लाउनु पर्दो रहेछ, स्टिकर चाहिँदो रहेछ, नाम साम रोल नम्बर सबै भएको यो हो एउटा। अनि अर्को भनेको चाहिँ यो छ है त, चिनिसक्नुभयो के होला यो, चिनिसक्नुभयो। यहाँनिर यसमा कपी हो, यसमा कतिवटा कपी छ कमेन्ट गर्नु होला है त, हेरेर कति गेस गर्नु होला, कतिवटा रहेछ गेस गर्नु होला। अनि अर्को भनेको चाहिँ तपाईँहरूलाई यो ढ्यान्टाना है त, यो चाहिँ के होला, यो चाहिँ के होला कमेन्ट गर्नु होला। यो चाहिँ म वहीँ लगेर खोलेर भान्जाकै अगाडि खोलेर देखाउने छु हजुरहरूलाई, हेर्नु होला अन्तिमसम्म के रहेछ। र यति तपाईँहरूले गेस पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला के रहेछ भनेर। म चाहिँ उहाँ भान्जाको रुम जाँदैछु। यो दुइटै गिफ्ट तिनवटा भयो होइन, तिनवटा गिफ्ट लगेर जाँदैछु। र अनि त्यसपछि अर्को पनि गिफ्ट छ, अर्को चाहिँ खानेकुरा छ उसको लागि, उसलाई एकदम मनपर्ने, उसको लागि फेभरेट भनेको चाहिँ एउटा एकदम बवाल छ उसको लागि मैले दिएको भनेको चाहिँ यो हो है त। यो अर्को गिफ्ट भनेको चाहिँ तपाईँहरूलाई यो खोलेरै देखाउँछु म, के होला गिफ्ट पनि गेस गर्नु होला के होला, यसमा के छ होला, देखिसक्नु भएको छ, प्लास्टिकबाट पुरै देखिँदो रहेछ, देखिसक्नु भएको छ, खोलेरै देखाउन चाहेँ। उसलाई भनेको एकदम मनपर्ने भनेको सबभन्दा मनपर्ने भनेको चाहिँ यो हो क्या, एकदम मलाई यो भनेपछि उसले एक्लै पनि लगभग यो कति 2.5 लिटरको होला, यो एक्लै पनि खाइसक्छन् क्या, यति मनपर्छ उसलाई। उसको फेभरेट भनेको चाहिँ भान्जाको लागि चाहिँ यति गरेको छु मैले। तपाईँहरू पनि भान्जा भान्जीहरूलाई चाहिँ कति माया गर्नुहुन्छ, कसले माया गर्नुहुन्छ कमेन्ट गर्नु होला है। म चाहिँ माया एकदमै गर्छु, एकदमै माया लाग्छ भान्जाको चाहिँ है। अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ है त, म वहाँ जाँदैछु। अनि हजुरहरूले यो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्दा नोटिफिकेसन त्यो बेल आइकन पनि अन गरिदिनु होला, ताकि यस्तै मनोरञ्जनका भिडियोहरू, यस्तै भिडियोहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिले नोटिफिकेसन हजुरहरूलाई आउनेछ। नोटिफिकेसन आएपछि त हजुरहरूले मेरो भिडियोहरू आइहालेको, पोस्ट हालिहालेको युट्युबमा थाहा भइहाल्छ। त्यसैले सब्सक्राइब गरेर नोटिफिकेसन त्यो बेल आइकन चाहिँ अन गर्न नभुलिदिनु होला है त। सुरु गरौँ।
A few moments later.
नभन्दै भान्जाको गिफ्ट पनि प्याक भइसकिरहेछ। अब बाइकमा हामी जाँदैछौँ। मैले प्याक गरिसकेँ, अब म जान्छु। हेर्नु है त, ल म रेडी भइसकेँ, ल उहीँ गएर हेरौँ है। साथीहरू हेर्नुहोस्, भान्जाको रुम आइसक्यौँ हामी, भान्जाको घर ठ्याक्कै। अब यो हामी गिफ्ट टक्कसँगले हस्तान्तरण गर्छौँ। उहाँ मुस्कान दिएर ए फुर्केर राम्रो राम्रो र मुस्कान दिएको हेरेर खानेकुरा भनेपछि टक्क हेरेर खोलेका हतार पतार यस्ता छन् नि, पुरै खोलिरहेका छन्। चुट्याइदिउँ न त, तान न, चट्टै तान ल, तान न, चुटिदियो, लड्दैन के को बाइक लड्छ। ल ल हिँड। ए यस्तो यस्तो चिज लिन भनेपछि त यस्ता छन् राम्रो राम्रो गट्टङ कट्टुमा बसेर पुरा भान्जासेरी के हो यार यस्तो हो र खेलेका के खेले तिमी? हँ हँ फोटो खिच्यौँ ल त के खाएका राम, भोक लागिसक्यो, केही दिएको छैन है क्या? जेठो दाइ अर्को मोबाइल, कान्छो भाइ अर्को मोबाइल, के हो मोबाइल सोबाइल फटाइसक्यौ त यार, अति गरिसक्यौ नि त तिमीले त। के हो के हो हल्ली चल्ली के हो के किन हेरे, किन चिनेनौ? हँ चिनेनौ? राम राम चिन्नै छोड्यौ क्या तिमी मलाई यार, बिर्सेछौ नि त।
आफ्नै मोजमा छ।
ल आफ्नै मोजमा खान अरे। ल हेलो साथीहरू, अब हामी गिफ्ट खोल्नेवाला छौँ।
हेरौँ है त गिफ्ट के के छ। हजुरले शङ्का गरिसक्नु भएको छ कि गिफ्ट के छ, हजुरहरूले अब मिल्छ मिल्दैन हेर्नु होला त। हामी खोल्नेवाला छौँ, भान्जाले खोल्दैछन्, भान्जालाई पनि सरप्राइज छ, भान्जालाई पनि सोधौँ के होला, उसले पनि गेस गर्छ के मिल्छ मिल्दैन उसको पनि हेरौँ है त। अब खोल्नेवाला छौँ, ल ल्याऊ त खोल, हेर त के होला, गेस गर न के होला त, तिमीलाई थाहा होला नि त के होला, थाहा छैन थाहा छैन
के होला हौ यसमा? टिभी जस्तो लाग्दैछ, टिभी जस्तो लाग्दैछ।
के जस्तो टिभी, तिमीलाई मैले टिभी ल्याइदिएको छु त, हेर नि त अर्कोपट्टि है के होला गेस गर, त्यही पनि अझै गेस गर के के हुनसक्छ, के होला त
टिभी। मलाई त टिभी नै लाग्दैछ।
टिभी जस्तो है त, देखाउ त टिभी जस्तो लाग्दैछ।
हजुर हजुर,
अब खोलेर हेरौँ है त, खोलौँ त ल, खोलेर पनि हेरौँ के रहेछ,
चक्कु चाहिँदैन होला।
कसरी हुन्छ खोल न। टिभी जस्तो लाग्दैछ भन्यो होइन, कतिको मिल्दो रहेछ हेरौँ ल। एकपल्ट खोल्दै जाऊँ के रहेछ, हजुरहरूले हेर्दै जानु होला, स्किप नगरिकन हेर्नु होला। खोल्न सुरु भइसकेको छ। अरू अरू गिफ्ट छ के होला भन्ने कुरा थाहा भइसकिरहेछ। अनि त्यसै गरी भान्जाको जिपिए पनि कति आएको रहेछ भन्ने कुरा पनि देखाउँछौँ हामी। रिजल्ट उसको आइसकेको छ, हजुरलाई भनेको थिएँ म उहीँ गएर देखाउँछु रिजल्ट के छ, जिपिए कति आएको छ भनेर। हामी सोध्छौँ भान्जालाई कति जिपिए आएको छ भनेर। त्यसमा बिल पनि छ, उतापट्टि बिल हो, च्यात त्यसमा केही छैन, खोल न।
बिल चाहिँ च्यातिछ ल।
फेरि मलाई चक्कुले हान्यो भने फेरि छ्यास्स भएर हान्यो भने त ओ my God गइयो त। जिपिए कति आएको छ र मैले किन ल्याइदिएँ के होला, हामीले खोलिसकेको छौँ। यतापट्टि पनि खोल न, यतापट्टि पनि खोल न, दुईपट्टि खोल न, अनि त्यसपछि दुईपट्टि खोल, अनि दुईपट्टि खोल, अनि त्यसपछि उ गरौँ है त। हेरौँ है साथीहरू, भान्जा आइसक्यो त। मेरो भान्जा चाहिँ यिनै हुन्, जेठा भान्जा, दुईवटा भान्जा छन्। दुईवटा भान्जामा एउटा सानो भान्जा त अघि देखिहाल्नुभयो, अर्को यहाँ सानो भान्जा छन्। अब दिदी पनि आइपुगे। खोलिसके के होला त, सुभाषको खोल्ने काम, हाम्रो सुभाष भान्जा। हाम्रो दिदीलाई पनि हेर्ने हो कि एकपल्ट साथीहरू, हाम्रो दिदी है त, ए एकदम ए यति ह्यान्डसम हुनुहुन्छ नि, ह्यान्डसम हुनुहुन्छ भने हाँसेर झन्डै मर्नुभयो, झन्डै गाली गर्नुभयो मलाई। है तिमीले खोलि नै सकेनौ, यहाँ हेर्नलाई यहाँ दर्शकहरू यहाँ भिडभाड भइरहेको छ, तिमीले हेरि नै सकेनौ।
सकियो त लगभग।
सकिसक्यो तिमीले टिभी भनेको छौ, कतिको मिल्दो रहेछ, टिभी जस्तो लागेको अरे हाम्रो भान्जालाई चाहिँ। मैले ल्याइदिएको यो चाहिँ तपाईँहरूले चाहिँ के रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला, गेस गरिसक्नु भयो होला। ओ यति फुलिसक्यो ल ल है त। टिभी हेर्नु, भान्जाले गेस गरेको टिभी है, तपाईँहरूले गेस गरेको मिले मिलेन हेर्नु हो। ल
स्टडी टेबल पो,
स्टडी टेबल के अरे यो,
स्टडी टेबल
तिमीलाई मन पऱ्यो भएन नि यो?
लास्टै मन पर्यो
लास्टै मन पऱ्यो। अहिले खोलेर हेर न अनि पो थाहा हुन्छ कि अझ। तिमीलाई चाहिएको थियो नि यो, चाहिएको थियो कि अरू केही ल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है?
यो। होइन, ठिक छ रे।
ठिक छ, राम्रो लागिरहेको छ नि,
हजुर, राम्रो लाग्दैछ।
खोलेर हेर अनि त्यहाँदेखि तिमीलाई पढ्न सर्न सहज हुन्छ होला नि त, अब त पढ्छौ होला नि त राम्ररी।
पढ्छु।
यहाँ भन्नु पऱ्यो, आएर एटबाट एटमा छौ होइन, एटबाट नाइनमा जाँदाखेरि कति जिपिए ल्याउने के ल्याउने टार्गेट कति हान्छौ त्यो सबै कुरा भन्नुपर्छ तिमीले, सबै कुरा भन्नुपर्छ।
दादा र मामाले ल भाइको पनि भिडियो गर्दै आऊ यता।
भाइको पनि भिडियो, हाम्रो सानो भान्जा
सानो भाइ, ल सानो भाइ।
खोल खोल।
आहा, दादाको के आएछ मामा हजुरले के ल्याइदिनु भएको छ?
मामाजुले ल उ गर न, यो के प्लास्टिक छ यहाँ माथि? ए यहाँ पनि प्लास्टिक हुँदो रहेछ।
त्यो न च्यात्न
के च्यात्ने भयो नि यो त, नच्यातेर के गर्नु, त्यो युज गर्नु पऱ्यो नि त।
यसो खुट्टा खै त।
उता खुट्टा अर्कोपट्टि हुन्छ। ल उसले टिभी भनेर गेस गरेको थिएँ, हेर्नु है उसले गेस गरेका के रहेछ त, यसको टिभी
टिभी टिभी अरे मामाले ल्याइदिएको टिभी।
ठ्याक्कै हेर त कस्तो खतरा हेर्नु त,
टिभी रहेछ मामा हजुरले ल्याइदिएको भान्जा पनि हेर्थ्यो होला टिभी भए त है नि।
खतरा छ नि।
खतरा। भात खानलाई पनि सजिलो।
बात तो सही है। दौड़ना तो पड़ता है।
भात कहाँ यसमा भात बसेर खान्छ तिमीलाई म
भात खाने अब।
भात खान लागि
पढ्छ भनेर ल्याइदिएको छ त्यो।
भात खायो भने त तिम्रो फेरि म यहाँ पढ्नु भनेर झन् ल्याइदिएको। ल यति कार्टुनहरू हटाइदिएको एकछिन। ल मैले ल्याइदिएको कपी पनि कतिवटा कपी छ भन्ने कमेन्ट गरिसक्नु होला, गेस गरिसक्नु होला। कपी पनि यहीँ छ, ट्याक्क यसरी बसेर यसरी पढ्ने है त। ट्याक्कसँगले यो पनि सुविधा छ, टक्क यहाँ पानी सानी राखेर यहाँ टक्क राखेर यहाँ मोबाइल कहाँ मोबाइल यहाँ ल्यापटप सपटप राख्दा नि अब तिम्रो मोबाइल मलाई त मोबाइल राख्न सजिलो भएछ पढ्नको लागि भनेर ल्याइदिएको, उसलाई मोबाइल आइडिया लगाइसकेँ खाने।
मोबाइल।
आइडिया लाउने।
यहाँ चाहिँ अब गिलास टक्कसँग राख्ने, पानी टक्क राख्ने, पानी खाँदै पढ्दै गर्ने है त। ल हेरिसक्नुभयो तपाईँहरूले, अब गेस गरेको मिल्यो मिलेन कमेन्ट पनि गर्नु होला। मैले भान्जाको लागि चाहिँ गिफ्ट यति ल्याइदिएको थिएँ। अनि अर्को कुरो, एउटा कुरो अझै बाँकी छ तपाईँहरूलाई भन्नको लागि, उसलाई सोध्न मैले कति जिपिए ल्याएका छन् भनेर पनि भन्छु भनेको थिएँ। उसलाई सोध्छु है त म, अब उसलाई सोध्छु कति जिपिए ल्याएका रहेछन्, सोधौँ है त। भान्जा नि तिम्रो रिजल्ट आइसक्यो होइन?
हजुर आयो।
रिजल्ट उहाँबाट ल्याइ ल्याएन? आइसकिरह होइन, रिजल्ट आइसक्यो।
हजुर
तिम्रो कति जिपिए आयो अहिले?
3.92 92।
3 पोइन्ट कति? 92।
हजुर
3.5 भन्दा माथि ल्यायो भने चाहिँ मैले गिफ्ट दिन्छु, उसलाई मनपर्ने भनेको थिएँ, उसलाई मन परिसकेको छ। गिफ्टहरू मन पऱ्यो नि मैले ल्याइदिएको स्टडी टेबल।
मन पर्यो,
अब 8बाट तिमी अब 9मा जाँदाखेरि कसरी पढ्छौ तिमी?
अझै राम्रो गरेँ,
मोबाइल कतिको चलाउँछौ? मोबाइल चलाउनु चलाउँदैन धेरै?
धेरै चलाउँदिनँ।
चाहिने काम चलाउने, यसो काम पऱ्यो भने टक्क चलाउने, पढाइ सम्बन्धी छ भने, नत्र भने धेरै मोबाइल पनि नचलाउने होइन।
हस्
अब कति जति अब 8बाट 9मा जाँदा कति जिपिएको टार्गेट छ तिम्रो? कति जति ल्याउँछौ होला? 8बाट 9मा जाँदा कति जति ल्याउने ऊ छ, अनुमान छ तिमीलाई? टार्गेट कतिको हान्न सक्छौ? अहिलेदेखि नै टार्गेट हान्यो भने चाहिँ यति चाहिँ म ल्याएर म यहाँ अब 8बाट 9मा जाँदा चाहिँ म यति ल्याएँ भने ल्याउँछु भन्ने उसले जाँदाखेरि चाहिँ तिमी कतिसम्म ल्याउँछु भन्ने एउटा टार्गेट राख्छौ त? पछि फेरि सुनिराख्नु भएको छ यहाँ सबैजनाले, पछि त्यति आएन भने पछि यो भिडियो फेरि गर्छु म। 8बाट 9मा जाँदा प्रतीक्षामा हुन्छौँ हामी। उसले भन्छन् कति जिपिए ल्याउँदो रहेछ नि त, उनले भनेको अनुसार मिल्छ मिल्दैन, कतिको भनेअनुसार पढ्दा रहेछन्। पढ्यो भने अझ योभन्दा राम्रो राम्रो अर्को चिज पनि ल्याइदिनेछु। 8बाट 9 जाँदा अझ राम्रो ल्यायो भने कति जति ल्याउँछु होला भन?
नभन्नु होला त्यो त, नभन्नु होला त्यो त,
कहाँ नभनौँ भन न, फिक्स त्यही पनि कति जति कटाउँछु?
फिक्स हुँदैन। 3.5
3.5 अझै पनि त्यही 3.5 है,
4को त आउँछ कि आउँदैन?
3.5 जस 3.5 भन्दा माथि नै ल्याउँछु भन्ने टार्गेट राखेको छु।
हजुर त्यो चाहिँ हो।
त्यति ल्याउनको लागि त त्यो ल्यान त्यान तरिकाले पढे भएन नि त, फेरि खतरा पढ्नु पऱ्यो होला नि त होइन?
हजुर
कसरी पढ्छौ? दिनमा कति घन्टा पढ्छौ?
2 घन्टा
2 घन्टा? बिहान र बेलुका गएर 2 घन्टा? केही बोर्डिङ लागेको दिन चाहिँ कि
नलागेको
नलागेको दिन 2 घन्टा? अनि लागेको दिन चाहिँ कति घन्टा पढ्छौ?
2 घन्टा
लागेको दिन 2 घन्टा, यति सटरडे शनिबारको दिन
4 घन्टा।
4 घन्टा। ल हेर्नु है, यिनले 2 घन्टा र 4 घन्टा पढ्छु भनेका छन्। यो अनुसार पढेर उसले पढेर मात्र भएन, त्यो यसो पढ्यो भनेर टाइमिङ मात्र जोडेर पनि भएन नि त, फेरि खतरा पढ्नु पऱ्यो। जति भनेको छु 3.5 भन्दा माथि ल्यायो भने तिमीलाई अझ योभन्दा पनि राम्रो म गिफ्टहरू ल्याइदिन्छु। तिमीले चाहिँ यस्तै गर्नु पऱ्यो है, अझ राम्रो गर्दै जानु पऱ्यो, पढाइमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो, बुझ्यौ?
हजुर
के भन्छौ हामी युट्युबरहरूलाई?
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
कसको च्यानल, कुन च्यानल?
N2K57।
N2K57 subscribe गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, हाम्रो भान्जाको पनि रिक्वेस्ट छ।
हजुर।
ल यति नै है त आजलाई चाहिँ। अब तपाईँहरूसँग बिदाई माग्न चाहन्छु। अब राम्रो यस्तो भयो भने प्रतिक्रिया दिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।